हुने कुरा। खानेपानीको लागि त्यत्रो 3 वर्ष धाएको त 4 करोड दिएछ, अनि अरू चाहिँ सबै एडिबीको लोन ल्याउँछ। लोन मैले ल्याउँछु, पुरानै लोन तपाईँको छैन त्यहाँनिर होइन 50-60 करोड छ जति छ हाम्रो, त्यही तिरेको छैन। अर्को फेरि तपाईँको चाहिँ 150 करोड लोन लिएर चाहिँ 2 अर्ब चाहिँ तपाईँको चाहिँ लोन धरानेको टाउकोमा बोकाउन म चाहन्न है। खानेपानी योजना दिन्छ भने राष्ट्रिय योजनाबाट पार्ने हो नि होइन। घुमिहिँड्छ त कति कति अर्बको घुमिहिँड्छन् है, त्यो पनि तपाईँको दिँदा भइहाल्छ नि बहुवर्षेमा। लोन मबाट हुँदैन, म धरानेलाई ऋण चाहिँ म दिन्न है, बरु विकास पनि नहोस्, हुन्छ भने आफ्नै पाखुराको दममा गर्ने हो, तर विदेशी ऋण लिएर चाहिँ म धरानमा विकास गर्न चाहन्न, विकास गर्न पनि दिन्न। त्यो गर्दाखेरि आज नभेटेको कता कता भन्दै गरेको सुन्छु, सुनिनँ पनि है, हाई इम्पोर्टेन्ट मेसेज भए पो त्यहाँ सुन्नु है। I don't have time for nonsense है, समय छ मसँग, इम्पोर्टेन्ट पर्सन हो यार, नभेटेको रिसाउनु भयो होला। अब खानेपानीको माग लिएर म सिंहदरबार जाँदिनँ, अरू अरू माग लिएर जान्छु होइन। उनीहरूलाई थाहा छँदैछ राष्ट्रिय योजना पार्नु पर्यो धरानमा। पहिला पनि तपाईँको खानेपानीको लागि हामीले पैसा दियौँ भन्छ, के सबै ऋण दिएको हो? पैसा त दिएकै छैन धरानेलाई क्या। किनभने धरानको युवा सबै दुर्व्यसनमा फसेको छ होइन, गाजागोटी खानु पाए पुगिहाल्छ, जाँड खानु पाए भइहाल्यो, तरुनी घुमाउनु पाए भइहाल्यो, तन्नेरीसँग घुम्नु पाए भइहाल्यो भन्छ। सिधै कुरा, तपाईँहरूलाई रिस उठ्यो उठोस् है। त्यस्तो भनेर माथि त बुझेको छ नि, एक दुईजना मान्छे छ खालि त्यो पार्टीको सदस्यता दिएको छ, कि त कङ्ग्रेसको छ कि एमालेको कि माओवादीको, चुप लाग भन्दा चुप लाग्छ, बस भन्दा बस, उठ भन्दा उठ, ढुङ्गा हान्नु भन्दा हान भन्ने त छ, त्यहाँ अरू को छ भनेर हेपेको नि। अब अहिलेको धरान त्यस्तो छौँ त हामी है। अझै तर तपाईँको चाहिँ बुझ्नु जरुरी छ, बुझेकै छैन धरानेले। त्यसले गर्दाखेरि म भन्न चाहन्छु धराने युवाले अब कुरा बुझ्नु पर्यो। नसामा धुत भएर नसामा मातेर बसी के थाहा हुन्छ पोलिसी भनेको के हो, बजेट भनेको के हो, खानेपानीको समस्या कता हो, बाटोघाटो कता हो, बिपी अस्पताल कता हो, अरू के हो है। मातेर बसिरहेछ होइन। अघि मातिसक्यो होला पर बगरकोटतिर, अहिले चाहिँ गयो भने होइन, हल्लिएर बसिरहेछ। धेरै नहल्लाउँ, म त्यो पनि भन्न चाहन्छु। म त रफ मान्छे हो, यस्तै छु, पिरो खालको छु, यस्तै छान्नुभयो त चेन्ज हुँदिनँ। तर मान्छेको चेत चाहिँ म फेरि तपाईँको चाहिँ नि होइन जगाउँछु, म जाग्नै पर्छ, छक्क पर्छु। धरानमा म आइसकेपछि उद्योगको कल्पना गर्यो धरानले, नेपालले नै भनौँ न, सबै उद्योग बन्द गरेर बसेको, दर्ता सर्ता पनि दिँदैन, आफै दर्ता गरेर चलाएको मैले। त्यत्रो राम्रो रेस्पोन्स छ। फेरि एउटा छैन अब ठुल्ठुलै मान्छेहरू होइन, सांसदहरू, मन्त्री, मुख्यमन्त्रीहरू आएर फेरि धराने बेसारको विरोध गर्छ। के गरेको त्यो? पुरस्कार पनि दिनुपर्छ त मलाई, पर्दैन? अनि कस्तो भिजन रहेछ यार, यो त हेर्दा फुच्चै फुच्चै छ केटा होइन, आम्मामामा भिजन त भन्नु पर्दैन। मा धराने साबुन खोलौँ भनेको मुद्दा लगाएर 8 महिना झुलाइदियो। अब फेरि यसपालि पनि अर्को के अरे फ्याक्ट्री हामी खोल्छौँ, साबुन पनि हामी उत्पादन गरेर चलाउँछौँ, त्यसमा मेरो फोटो राख्छु म, त्यही ढुङ्गा बोकेकै राख्छु म, अहिले नै भनिहालेँ होइन। ए मेरो हर्कसम्म आफ्नो फोटो राखेर कसको राख्नु त नि, काम गर्ने मान्छेको राख्नु परेन? भिजन कसको, भिजन कसको, कसले बनाएको त्यो? नहुने कुरा होइन। उसको फोटो राख्यो भने भिजन कसको हो त नि होइन, जसको भिजन उसको फोटो राख्ने, त्यही फोटोले गर्दा पनि चलिरहेछ हौ, हो कि भन्नु न। ए त्यो श्रम संस्कृति पार्कमा हेरौँ त, मेरो यसो चाहिँ आँटै टाउको नभएको ठाउँमा भिड मान्छेले फोटो खिचिरहेको हुन्छ, बुझ्नु छैन, हावामा कराएको छ। ठुलो मान्छे भएपछि त ठुलै कुरा गर्नु नि त, उता अरू अरू कुरा गर्नु, कता बेसारतिर लागेको, पहेँलै पहेँलै हुन्छ कुन दिन होइन। धरानको कलर आज पहेँलो छ, नेपालकै पहेँलो छ, धराने बेसार शुद्ध भएकोले होइन, मिसावट नभएको शुद्ध बेसार हो त्यो। नहुने नहुने कुरा गरेर यार त्यसो नगर्नुहोस् है। धरान पहिला जस्तो छैन। पहिलो कुरो त धरान अब बोल्छ, धरानले सही र गलत छुट्याउन सक्छ, सहीको पक्षमा धरान बोल्छ है, त्यो चिज हो।
गलत जो कोही होस् उसको विरोध गर्छ, आफ्नै घरको बाउ नै आफ्नो चाहिँ दाजुभाइ नै नभए पनि उसको विरोध गर्छ, गलतको विरोध गर्छ। पहिला जस्तो छैन। धरान उत्पादनमा विश्वास गर्छ, धरान श्रम र श्रमदानमा विश्वास गर्छ। सरसफाइ गरिरहनुहोस्। सरसफाइ भनेको चाहिँ सडकको किनारामा थुप्रेको फोहोर मात्रै होइन। यो देशमा भएका भ्रष्टाचार, यो देशमा भइरहेको बेथिति, यो देशमा भइरहेको अन्याय अत्याचार र विभेद, यसको विरुद्ध पनि तपाईँहरू बोल्न सक्नुपर्छ, सिक्नुपर्छ। बीपी अस्पतालमा भर्खरै तपाईँको चाहिँ बिमा सेवालाई हटाउने भन्ने हल्ला थियो, त्यसको विरुद्ध आवाज उठाउनु भयो तपाईँहरूले। मैले मेरो तर्फबाट, मैले मेरो ठाउँबाट गरेँ, तपाईँहरूले आफ्नो ठाउँबाट गर्नुभयो। त्यसको नतिजा अहिले चाहिँ त्यो सेवा सुचारू भएको छ। यो धरान भनेको एकदमै तपाईँको यो चाहिँ नबोल्ने, यो लठेप्राहरूको सहर हो है। यहाँ जे भन्दा पनि हुन्छ, पार्टीले जसो भन्यो त्यसै गर्छ यिनीहरूले, दुई तिनजनाले, अरू त बोल्दै बोल्दैन, बाल मतलबको सहर हो भनेर धरानलाई स्याल कुद्ने सहर बनाउने भन्ने घोषणा पनि पहिलाको चाहिँ होइन नेता बनाउँदाहरूले गरेको म स्मरण गराउन चाहन्छु। धरानबाट 15-16वटा अफिसहरू सरेर गयो है। म आइसकेपछि मैले नास्टको अफिस, प्रदेशको अफिसलाई कति तपाईँको चाहिँ बिन्ती भाउ गरेर, कति चाहिँ तपाईँको धम्कीको के अरे गुनासोको भाषा बोली बोली पनि ल्याइयो। यहाँ तल चाहिँ 17मा त्यसको भवन पनि हामीले बनाउँदैछौँ। विभिन्न खालका अफिसहरू धरानमा रहनुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। धरानबाट अफिस अस्पताल गइरहँदा चुप लाग्ने धराने युवा भयो भने त्यही भएर हेपेको। अब तपाईँहरूलाई लाग्ला हर्क साम्पाङ के भन्दै आयो, म त खासमा धरानीले जगाउनु आएको हो नि त, नेपालीले जगाउनु आएको हो क्या। तपाईँहरूलाई लाग्ला मेयर बन्न लाग्यो, यस्ता नाथे मेयर त मलाई हुनुपर्ने पनि थियो नपर्ने पनि थियो होला, र जति भन्दा पनि नभएको कारणले म त्यहाँ गएर काम गर्छु भनेर म आएको। तर म वास्तवमा समाजलाई मान्छेले जगाउनका लागि आएको मान्छे। बोल्दै बोल्दैन, कोही पनि बोल्दैन है, जे गर्दा पनि हुन्छ भन्ने छ नि त धरानमा त। धराने मरे बोल्दैन त्यहाँ होइन, सबै लठेप्राहरू छ, सबै 12 बजी उठ्छ धरानेहरू है, भ्याउँदै भ्याउँदैन, स्वार्थी छ होइन, मतलबी छ, घर छँदै।